आज हामी माध्यमिक विद्यालय घुमौँ है त। बायाँपट्टि गार्ड हाउस रहेको छ। यो हाम्रो पार्किङ क्षेत्र हो, जसमा मोटरसाइकल, साइकल र बस पार्किङका लागि क्षेत्र छुट्याइएको छ। परिआएका बेलाका लागि भने ट्रान्सफर्मर पनि राखिएको छ।
यो हाम्रो चमेना गृह हो। हामीलाई भोक लाग्दा भिन्न भिन्न परिकारहरू खानको लागि चमेना गृह पर्याप्त छ। विद्यालय परिसरभित्र विभिन्न रुखहरू रोपिएका छन् भने फेदमा बस्न मिल्ने चौतारा समेत बनाइएको छ।
यो छात्रावास हो। यसको मूलद्वार नजिकै आगन्तुकहरूलाई प्रतीक्षा गर्ने कक्ष छ। यसको समीपमा स्वास्थ्य सेवा कक्ष छ। यसकै समीपमा वार्डेन कक्ष पनि छ, जसमा वार्डेनको सहायता अनुरूप दराज र बेडहरू राखिएका छन्। यो विद्यार्थीको कोठा हो। हरेक कोठामा दुईवटा बेड, पुस्तक राख्ने ठाउँ, दुईवटा दराज अनि पढ्नका लागि दुईवटा टेबल राखिएको छ।
कोठाकै समीपमा शौचालय तथा स्नान कक्ष रहेको छ। माथिल्लो तल्लामा कौसी छ, जसमा बस्नका लागि कुर्सी, टेबल राखिएको छ। छात्रावासकै अनुरूपमा विद्यालय परिसरभित्र छात्रावास पनि रहेको छ।
साथसाथै भवन परिसर बाहिर बालबालिकाका लागि खेलकुदका बाह्य सामग्रीहरू राखिएका छन्। खेल्नका लागि एउटा फुटबल मैदान र एउटा भलिबल मैदान रहेको छ।
यो भवन प्राविधिक शिक्षा तथा प्रशासनिक प्रयोजनका लागि हो। यसको भुइँ तल्लामा कर्मचारी कक्ष छ।
यो सभा हल हो। यसभित्र विद्यालयले गर्ने साना ठुला कार्यक्रमहरूको आयोजना हुन्छ। साथैमा पुस्तकालय पनि रहेको छ। पुस्तकालयमा पठन पाठनका साथै अतिरिक्त किताबहरू पनि छन्।
छेउमा खेलकुद कक्ष रहेको छ। अनि साथैमा स्वास्थ्य सेवा कक्ष छ।
माथिल्लो तलामा कृषि प्रयोगशाला रहेको छ, जसमा प्राविधिक शिक्षा अन्तर्गत कृषिजन्य उपकरणहरू राखिएको छ। यसैकै बायाँपट्टि निर्माण सामग्रीहरू सम्बन्धी प्रयोगशाला रहेको छ।
यसकै समीपमा सर्वेक्षण प्रयोगशाला रहेको छ। प्रयोगशालाकै छेउमा प्राविधिक विद्यार्थीको लागि कक्षा कोठा रहेको छ।
यो नलसाँझी प्लम्बिङ प्रयोगशाला हो। यो पनि प्राविधिक शिक्षा अन्तर्गत नै पर्छ। यसको साथै तरल पदार्थ प्रयोगशाला पनि रहेको छ। साथमा अर्को प्राविधिक कक्ष अध्यापनका लागि रहेको छ।
साथै हरेक तल्लामा दायाँ बायाँपट्टि शौचालय तथा भण्डारण कक्ष रहेको छ। यस माथिको तल्लामा प्राविधिक अध्यापन कक्ष तथा त्यसकै छेउमा ठूलो कम्प्युटर प्रयोगशाला रहेको छ भने कम्प्युटर प्रयोगशालासँगै विद्युतीय प्रयोगशाला पनि छ।
अब अगाडि बढौँ। विद्यालय परिसर क्षेत्र सहजताका लागि निर्देशिका बोर्ड राखिएको छ।
यो सभा क्षेत्र हो। यी भवन पठन पाठनका लागि बनाइएका छन्।
यसमा भुइँतलामा भौतिक शास्त्र प्रयोगशाला रहेको छ। सँगै रसायनशास्त्र प्रयोगशाला रहेको छ। भवनको दायाँ र बायाँपट्टि शौचालयहरू रहेका छन्। माथिल्लो तलामा जीवविज्ञान प्रयोगशाला रहेको छ।
यसका अरू कक्ष भने कक्षा 8 देखि कक्षा 12 सम्मका पठन पाठन कक्षा रहेका छन्, जसका विद्यार्थी क्षमता 45 का दरले राखिएको छ।
बायाँपट्टि भवनको भुइँ तल्लामा बाल विकास कक्ष रहेको छ। यहाँ रहेका सामानहरूले विज्ञान, सृजनात्मक सिप, अभिनय, स्वावलम्बन, साहित्य, गणित सिकाउन मद्दत गर्दछ। यसकै समीपमा कक्षा 3 रहेको छ, जुन अपाङ्ग मैत्री पनि छ। कक्षा 3 कै अनुरूपमा कक्षा 4 र 5 रहेका छन्। आउनुहोस्, दायाँपट्टिका भवन हेरौँ। यसको भुइँ तल्लामा कक्षा 1 र 2 का बालबालिकालाई बस्नलाई बाल विकासको जस्तै कक्षा कोठा छ।
यसै भवनको माथिल्लो तल्लामा भने कक्षा 6 र 7 रहेका छन्। हाम्रो माध्यमिक विद्यालयको भ्रमण यति नै रहेको छ। हामीसँगै हाम्रो विद्यालय भ्रमण गर्नुभएकोमा धन्यवाद।